चलचित्र पूर्णबहादुरको सारङ्गीले रेकर्ड तोड कमाइ गर्यो, सबैको रेकर्ड तोड्यो, सबैको सातो पुतो लग्यो, सबैलाई पछार्यो, धुलो चटायो भनेर अहिले मार्केटमा हल्ला चलिरहेको छ। के छ त यसको सत्य तथ्य जानकारी आजको यस भिडियोमा हामी तपाईँहरूलाई गर्नेछौँ। विशेष गरी पूर्णबहादुरको सारङ्गीले बाह्र गाउँ, छक्का पन्जा 5 लगायत कबड्डी 4 सबैलाई सोत्तर पार्यो। अब कबड्डी 4 र छक्का पन्जा 5लाई सोत्तर पारेको कुरा त पहिले हामीले सुनेका थियौँ। अब बाह्र गाउँको सत्ता साम्राज्य पनि ढल्यो, पूर्णबहादुरको सारङ्गीले ढलायो। कसरी ढलायो यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। पूर्णबहादुरको सारङ्गी चलचित्र आजको दिनमा आइपुग्दा 14 दिनमा पाइला टेकेको छ र 14 दिनसम्ममा यो चलचित्रले कति बक्स अफिसमा कलेक्सन गर्यो त यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र बाह्र गाउँ र छक्का पन्जा 5ले आजको दिनमा 35औं दिनमा पाइला टेकेका छन् र कति कलेक्सन भइरहेको छ यी चलचित्रहरूको, सो त हरिबिजोग अवस्थामा छ, के छ कलेक्सन, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यी तिनवटा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा हामी आज परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला तात्तातो खबरबाट आजको यस एपिसोडलाई सुरु गरौँ। पूर्णबहादुरको सारङ्गीको एपिसोड बक्स अफिस कलेक्सन, ल भनिदिनुहोस् पूर्णबहादुरको सारङ्गीले हिजोको दिनसम्ममा कति कलेक्सन गर्यो र त्यसै गरी आजको दिन कति गर्ने सक्ने सम्भावना रहेको छ भनिदिनुहोस्।
पूर्णबहादुरको सारङ्गीले हैन एकदमै धमाका मचाएको छ।
धमाका मचायो
पूर्णबहादुरको सारङ्गीले यति धमाका मचायो कि यति धमाका मचायो कि अब धमाका नै डराइसक्यो।
है
यो चलचित्रले बक्स अफिसमा पनि एउटा रेकर्ड राख्ने सम्भावना देखियो कि सम्भावना मात्र भन्दा पनि रेकर्ड नै राख्यो भन्दा पनि फरक नपर्ला है।
है
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने लगभग लगभग 11 दिनको त अब निर्माण टिमबाट सार्वजनिक भइसकेको थियो होइन। 20 करोड 73 लाख होइन, 20 करोड 73 लाख कमाउन सफल भएको थियो 11 दिनमा है।
यस
त्यसै गरी 12औं दिनमा यो चलचित्रले 2 देखि 2.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। त्यसै गरी 13औं दिनमा यानि हिजोको दिनमा यो चलचित्रले 3 करोडको आँकडालाई पार गरेर नेपाली चलचित्र क्षेत्र हल्लाउन, थरथर हल्लाउन सफल भएको देखिएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोडलाई पनि पार गरेर लगभग लगभग 26.5 करोड बराबरको रहेको अनुमान लगाइएको छ। ल हेर्नुहोस्, अब साम्राज्य को कोका ध्वस्त भए आफै अनुमान लगाउनुहोस् है होइन। सबैको साम्राज्य ध्वस्त भएर पनि चलचित्रले इतिहास रचेको छ र यहाँ धमाका यहीँ रोकिनेवाला चाहिँ छैन है। आजको दिनमा यो चलचित्रको एडभान्स बुकिङलाई हेर्नुभयो भने तपाईँहरूको पनि सातो पुत्लो जानेछ है। आजको दिनमा यो चलचित्रले 3.5 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ आज पनि।
आज पनि जोस् यति बुझ्नुहोस् कि पुरै रातो छ होइन।
पुरै रातो छ, एकदम रातो छ।
कति कलेक्सन होला आजको दिनमा अरे?
आजको दिनमा लगभग लगभग 3 देखि 3.5 करोड बराबरको कलेक्सन गर्छ सर यसले आज पनि।
आज पनि
किन भन्दा बुधबार हो होइन, राति 11 बजेको सो पनि हाउसफुल छ।
ए अनि कति हो भनेपछि आज सहित कति होला?
आज सहित जोड्यो भने त यसको त लगभग 29 करोड क्रस हान्छ।
29। आमा
अब भोलि बिहिबार है, भोलि बिहिबार पनि यसले 3 करोडभन्दा माथि हान्छ। भनेपछि 30-32 करोड त भोलिसम्म कमाउँछ। अब त्यसपछि शुक्रबारबाट त अब अलिकति चलचित्रको सो घट्छ होला होइन, थोरै कलेक्सन पनि कम हुन्छ होला। तर पनि अब बक्स अफिसमा राज गर्ने भनेको दुईटै चलचित्रले हुनेछ कि, ह्रस्व दीर्घ अनि पूर्णबहादुरको सारङ्गी।
कुन कुनले? ओ एकदमै सर, एकदमै। अनि सर पूर्णबहादुरको सारङ्गी चलचित्रको डरले र अब आउँदै गरेको ह्रस्व दीर्घ चलचित्रको डरले त यहाँ बलिउडको पनि सातो गएको छ भन्ने सुनिएको छ। के छ यो मार्केटमा खुब हल्ला चलेको छ कि कङ्गुवा भन्ने फिल्म के यो त आएन नेपालमा है। यसको ट्रेलर त लगभग लगभग बबालै थियो होइन, सूर्या र बबी देओल भएको चलचित्र होइन, केही चाहिँ दमदारै जस्तो देखिन्थ्यो फिल्म, तर नेपाली फिल्मसँग त डरायो नि सर यो फिल्म त। के भन्नुहुन्छ तपाईँले यस विषयमा?
डरायो भन्ने हल्ला होइन सर, साँच्चैकै डराएकै हो, साँच्चैकै डराएकै हो।
साँच्चैको डराएको कसरी?
कस्तो भन्दा चलचित्र डराउनु भन्दा पनि चलचित्रलाई नेपाल भित्र्याउने वितरकहरू डराए कि। अब तपाईँलाई थाहा छ नि, दसैँको बेलामा जुन बेला छक्का पन्जा 5 अनि बाह्र गाउँ हलमा लागेको थियो, त्यति बेला बलिउड फिल्म जिग्रा पनि हलमा थियो।
जिग्राका डिस्ट्रिब्युटरहरू
जिग्राका तिग्रा सिग्रा निकालेर चाहिँ सोत्तर पारिदियो दुईटा फिल्मले, बाह्र गाउँ अनि
ए भनेपछि जिग्रा नेपाल भित्राउने डिस्ट्रिब्युटरहरू अब रुवावासी छ।
रुवाबासी छ। त्यति मात्रै होइन के, त्यति बेला त दुईटाले मिलेर एउटालाई पछारेका थिए, बाह्र गाउँ अनि छक्का पन्जा 5 मिलेर एउटालाई पछारेका थिए। तर फेरि पालो आयो पूर्णबहादुरको सारङ्गीको है। पूर्णबहादुरको सारङ्गी एउटैले दुईटा फिल्म भुलभुलैया 3 र सिंघम अगेनलाई पछारिदियो।
आमामा है।
भनेपछि अब यहाँ भारतबाट चाहिँ भारतीय फिल्म नेपालमा भित्र्याउने जुन नेपाली वितरकहरू छन् नि, उनीहरूको त सातो पुत्लो गयो नि त यो देखेपछि त। अब त्यत्रो लगानी गरेर नेपालमा फिल्म भित्र्याछ, अब नेपाली फिल्मले बक्स अफिस कब्जा गरिदियो, सातो पुत्लो गएन त नि,
भनेपछि हिन्दी चलचित्रको साम्राज्य पनि ध्वस्त भइरहेको छ।
साम्राज्य ध्वस्त भयो। अब यहाँ कुरा आयो कङ्गुबाको है। कङ्गुबा नेपालमा भित्र्याउनका लागि वितरकले कति पैसा तिर्नुपर्ने रहेछ तपाईँलाई थाहा छ कि छैन? वितरकले 20 करोड भारू चाहिँ तिर्नुपर्ने रे, फिल्मलाई नेपालमा भित्र्याउनु पर्ने रे। तर पनि नेपाल त्यो फिल्म चल्ने नचल्ने ग्यारेन्टी छैन यहाँ, होइन? किन भन्दा यहाँ अलरेडी बाघ छन्, होइन? पूर्णबहादुरको सारङ्गी, विशेष गरी पूर्णबहादुरको सारङ्गीको धमाका देखेर वितरकहरू डराए कि अब किन ल्याउनु त नि, 6 करोड नै कमाएन भने त बर्बाद भएन, बाँकी 30 करोड घाटा लाग्छ नि सर।
भनेपछि नल्याउने भयो। भनेपछि कङ्गुवाका दर्शकहरू गुवा हुने भयो यसपालि फ्यानहरू।
अब कङ्गुवाको अब दर्शकहरू अब के गर्ने यार, विदेशी फिल्म त जसरी नै हेरिहालिन्छ यार, एक महिनामै आउँछ युट्युबमा, होइन? के टेन्सन छ र, होइन?
टेलिग्राममा उस्तै पऱ्यो, भोलि पर्सिबाट आउँछ उस्तै पऱ्यो।
तर पनि कङ्गुवा फिल्म यसो हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो, होइन?
हो
अब एउटा भारतको बिग बजेट मुभी हो, होइन, कस्तो होला त नि भन्ने एउटा मनमा चाहिँ थियो। अब चलेन ठिकै छ, अब एक प्रकारले, होइन, अब राम्रै छ भन्नु पऱ्यो। अब नेपाली चलचित्रहरूलाई त रजाइ हुने भयो नि त्यसपालि त, होइन?
हो
कङ्गुबाको डरले तपाईँलाई थाहा छ नि, कङ्गुबाको डरले प्रदीप खड्का पनि भागेका थिए।
है
विशेष गरी प्रदीप खड्काको फिल्म एक्टरको चाहिँ रिलिज डेट चेन्ज हुनुको मुख्य कारणले कङ्गुवा हो।
कङ्गुवा है।
कङ्गुवा किन भन्दा पूर्णबहादुरको सारङ्गीलाई त उनीहरूले सोचेका थिए यो त माखो हो, यसलाई त जसरी नै पछारिन्छ, तर कङ्गुवालाई त सकिन्न, यो त भारतको बिग बजेट मुभी हो भनेर भागेका थिए, होइन? अनि फेरि
पुरै फिल्म पनि हलिउड जस्तो छ फेरि होइन
अनि मायावी पनि भागेको थियो पल्साको, मायावी फिल्म पनि कङ्गुवाकै डरले भागेको हो, होइन? किन भन्दा अब छक्का पन्जा 5 अनि बाह्र गाउँको त धमाका त त्यति बेलासम्म त अलिकति सेलाइसक्थ्यो, होइन? विशेष गरी भागेको मुख्य कारण चाहिँ कङ्गुवा नै थियो।
है।
तर अहिले हेर्नुहोस् कङ्गुवा नै अब पूर्णबहादुरको सारङ्गीसँग भागेको छ, होइन? पहिला पहिला चाहिँ नेपाली फिल्महरू विदेशी फिल्मको कहिले हुन्छ भनेर त्यो डेट उ गरेर भाग्थे, होइन? अब अहिले चाहिँ भारतीय फिल्मले नेपाली फिल्म देखेर भाग्नु परेको छ भनेपछि पूर्णबहादुरको सारङ्गीको पावर कस्तो रहेछ त भनेर प्रमाणित भइसकेको छ, होइन? एकदमै राम्रो छ। र यसको सबैभन्दा ठुलो फाइदा कसलाई हुने देखेको छु भन्दा रस्सो दीर्घलाई। रस्सो दीर्घलाई धेरै गाह्रो हुन्थ्यो नि त कङ्गुवा फिल्म नेपालमा रिलिज भएको भए त, हल त 100% कब्जा हानिदिन्थ्यो, होइन? पूर्णबहादुरको सारङ्गीलाई त लगभग लगभग छुन गाह्रो हुन्थ्यो है, तर पनि
होइन, बुढोबहादुरको सारङ्गीले त लगभग त्यति दिनसम्म मजाले कमाउँथ्यो पनि,
कमाइसक्थ्यो लगभग लगभग अब 30 करोडभन्दा माथि कमाउँछ, सबै रेकर्ड तोडिन सक्यो।
अब सबै रेकर्ड तोडी पनि सक्यो होइन।
तर गाह्रो चाहिँ कसलाई हुन्थ्यो भन्दा रस्सो दीर्घलाई हुन्थ्यो। तर रस्सो दीर्घ अब यदि फिल्म राम्रो छ भने कसम फाडेर राख्ने समय आएको छ कि बबाल हो, एकदमै खुसीको कुरा हो यो।
हो एकदमै सर, एकदमै अति राम्रो कुरा गर्नुभयो। अब चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बारेमा। चलचित्र छक्का पन्जा 5 ले हिजोको दिनमा कति कलेक्सन गर्यो, टोटल कति कलेक्सन गर्यो?
अब छक्का पन्जा 5 को बक्स अफिस कलेक्सन पनि अब आज र भोलि मात्रै भन्ने छौँ है हामी, त्यसपछि चाहिँ सकिन्छ, होइन? आज र भोलि पर्सिबाट नयाँ फिल्म आउँछ, त्यसपछि चाहिँ छक्का पन्जा 5 को बक्स अफिस कलेक्सन हामीले भन्ने छैन।
सो पनि छैन सर, जम्मा एउटा मात्रै छ, एउटा सो छ।
अब सो नै छैन खासै, के भन्नु र। लगभग लगभग छक्का पन्जा 5ले 20 करोडको आँकडालाई पार गर्न थालेको छ, तर गरेको छैन भन्दा फरक नपर्ला सर, होइन र?
ओ त्यो धेरै गरे म्याक्सिमम् 40-50 हजार 1 लाखसम्म गरेको होला।
धेरै गरे त्यही हो, गर्ला होइन,
अब त्यो एउटा मात्रै सो छ, अब त्यसको रिपोर्ट त्यहाँ पनि एडभान्स बुकिङ जबरजस्त छैन भनेपछि राम्रो हुने त कुरा भएन।
छैन,
जस 20 करोडको यसको life time box office collection हो भनेर तपाईँले बुझ्दा हुन्छ होइन।
हो त्यही हो, त्यही
अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँ छ नि, विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँ पनि सोत्तर परेको के छ?
होइन। अब बाह्र गाउँले पनि कमाउनु कमायो नि त, होइन? अब हरेक कुराको एउटा समय हुन्छ नि त, होइन? सधैँभरि त्यही फिल्मले मात्रै कमाइराख्यो भन्दाखेरि अब बाह्र गाउँको पनि धेरै नै सो कम भइसक्यो।
तर सो त बाह्र गाउँको पनि जम्मा तिनवटा मात्रै छ अहिले।
अब पर्सिदेखि त हामीले खासै बाह्र गाउँको पनि चर्चा गर्दैनौँ, किन भन्दा नयाँ फिल्महरू आउँछन् अनि पूर्णबहादुरको सारङ्गीको चर्चा गर्नेछौँ। बाह्र गाउँले पनि लगभग लगभग अब 26 करोड बराबरको ग्रस कलेक्सन गर्यो, होइन? र नेपालको दोस्रो ठुलो फिल्म बन्न चाहिँ सफल भयो है।
ए अति राम्रो हो,
पहिलो त अब पूर्णबहादुरको सारङ्गी भयो, होइन? दोस्रो फिल्म चाहिँ बाह्र गाउँ बन्न सफल भयो। नेपाली चलचित्र क्षेत्रमा एक्सन फिल्मले पनि धमाका मचाउँछ भनेर एक्सनमा क्रान्ति ल्याउने पहिलो नेपाली चलचित्र हो यो, होइन?
हो
एकदमै खुसीको कुरा हो यो। बाह्र गाउँको धमाका देखेर धमाकाहरू डराएका थिए, विदेशी चलचित्रहरूको पनि सातो पुत्लो गएको थियो र फेरि विराज भट्टले अर्को पनि यस्तै धमाका फिल्म लिएर आउनु पर्छ भन्ने मेरो धारणा छ।
अति राम्रो कुरा हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? विशेष गरी कङ्गुवा फिल्म नेपालमा रिलिज भएन, यसको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ, होइन? विशेष गरी पूर्णबहादुरको सारङ्गीसँग डराएर हो अथवा के हो त? वितरकहरूको सातो पुत्लो किन गयो त? र अहिले हलमा लागेका चलचित्रहरूमध्ये तपाईँहरूलाई कुन चाहिँ चलचित्र मन पर्यो? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.